अरबी भाषामा तिमी कहाँ छौ भन्नलाई इन्ता वैन है, इन्ता वैन भन्छ। त्यस्तै म अफिसमा छु भन्नलाई आना मौजुद मक्तब है, आना मौजुद मक्तब। म होटलमा छु भन्नु पर्यो भने चाहिँ आना मौजुद मताम है, मताम भन्छ होटललाई। त्यस्तै म बजारमा छु, मार्केटमा छु भन्नाले चाहिँ आना मौजुद सुक है, आना मौजुद सुक भन्छ। त्यस्तै तपाईँ कोठामै हुनुहुन्छ भनेदेखि चाहिँ आना मौजुद गुर्फा है, गुर्फा भनेको चाहिँ कोठा है त। अनि त्यसपछि तिमी कहाँ बस्छौ भनेर चाहिँ अरबी भाषामा इन्त वैन साकिन, वैन साकिन भने चाहिँ तिमी कहाँ बस्छौ, तिम्रो बस्ने ठाउँ बसोबास कहाँ छ भनेर चाहिँ वैन साकिन अथवा इन्त वैन साकिन है। इन्त लगायो भने तिमी पनि भन्यो, तिमी कहाँ बस्छौ भन्यो, वैन साकिन भनेको चाहिँ कहाँ बस्छौ भनेर भनेको। मानिलिउँ तपाईँ दुबई हुनुहुन्छ भने कुन ठाउँमा बस्नुहुन्छ, साकिन अब कुन ठाउँमा बस्नुहुन्छ त्यसलाई साकिन पहिला भन्नुहोस्, अनि त्यसपछि बस्ने ठाउँको नाम भन्नु होला। साउदीतिर हुनुहुन्छ, रियादतिर बस्नुहुन्छ भने साकिन रियाद, कुवेततिर हुनुहुन्छ भने साकिन कुवेत सिटी होइन, अब कुन ठाउँ नाम छ मालिया, यो ठाउँको नाम भन्नु होला है, साकिन भन्ने अनि ठाउँको नाम भन्ने। त्यस्तै तिम्रो घर कहाँ हो है, तिम्रो घर कहाँ हो भन्यो भने इन्त वैन बेत वैन पनि भन्छ, वैन बेत पनि भन्छ। इन्त वैन बिलाद, बिलाद तिम्रो देश कहाँ हो, तिम्रो घर कहाँ हो भनेको चाहिँ इन्त वैन बिलाद, बिलाद भनेको चाहिँ देश है, आफ्नो मुलुकलाई चाहिँ बिलाद भन्छ। अन्त मानव तपाईँले म नेपाल, घर नेपाल हो भन्नु पर्यो भने चाहिँ आना बिलाद नेपाल है, आना बिलाद नेपाल। त्यस्तै तिमी के गर्छौ भनेर चाहिँ अरबी भाषामा सुनु सबी इन्ता, सुनु सबी इन्ता, सुनु भनेको के, सबी भनेको गर्छौ, इन्ता भनेको चाहिँ तिमी। त्यसलाई अर्को कुनै देशमा चाहिँ यस सबी इन्ता, यस भनेको नि के है त, यस भनेको नि के, WHAT what अथवा के भनिन्छ नि, त्यस्तै यस भनेको नि के, यस सबी इन्ता तिमी के काम गर्छौ है। मानौ तपाईँ होटलमा काम गर्नुहुन्छ भने म होटलमा काम गर्छु भन्नलाई आना सुगुल मताम, आना सुगुल भनेको चाहिँ म काम गर्छु है, आना भनेको म, सुगुल भनेको काम, मताम भनेको चाहिँ होटल रेस्टुरेन्ट है, म होटल रेस्टुरेन्टमा काम गर्छु भन्नाले चाहिँ आना सुगुल मताम भनिन्छ। त्यस्तै हजुर अफिसमा काम गर्नुहुन्छ भने आना सुगुल मक्तब, मक्तब भनेको चाहिँ अफिस है, आना सुगुल म काम गर्छु भयो, मक्तब भनेको चाहिँ अफिसमा। त्यस्तै तपाईँ घरमा काम गर्नुहुन्छ भने आना सुगुल बेत है, आना सुगुल बेत, बेतलाई बेत भनेको चाहिँ घर है, म घरमा काम गर्छु भनेको। त्यस्तै तपाईँ गाडी चलाउनुहुन्छ, गाडीमा काम गर्नुहुन्छ भने आना सुगुल सैयारा, आना सुगुल सैयारा, सैयारा भनेको चाहिँ गाडी बसहरू सबै पर्छ है, सैयारा भन्छ गाडीलाई। त्यस्तै मानव हजुर सेक्युरिटीमा काम गर्नुहुन्छ भने आना सुगुल हारेस, आना सुगुल हारेस भनेको चाहिँ म सेक्युरिटीमा काम गर्छु भनेको, हारेस भनेको चाहिँ सेक्युरिटी पाले भन्ने बुझिन्छ है। अनि माने तपाईँलाई तलब कति छ भनेर सोध्यो है, कसरी सोध्ने भने अरबी भाषामा कम फी रातिब, कम भनेको कति, फी भनेको छ, रातिब भनेको चाहिँ स्यालेरी है, स्यालेरी तलब, मास पनि भनिन्छ है, रातिब पनि भनिन्छ, कम फी मास पनि भनिन्छ, कम फी रातिब पनि भनिन्छ तलबको लागि। त्यस्तै मानव तपाईँले 500 छ भन्नु पर्यो भने रातिब खामसा मिया, रातिब भनेको चाहिँ तलब, खामसा मिया भने चाहिँ 500 है, 500लाई खामसा मिया भन्छ। अब तपाईँको ठाउँमा रियाल चल्छ कि दिनार चल्छ कि के चल्छ त्यसलाई तपाईँ चाहिँ त्यहाँ मिलाएर भन्नु होला। यो चाहिँ रियाल भनेको चाहिँ साउदी अरबमा कुन कुन देशमा चल्छ रियाल है। त्यस्तै 1000 छ, मेरो तलब 1000 छ भन्नु पर्यो भने हजुरको चाहिँ रातिब अल्फ रियाल है, रातिब अल्फ रियाल भनेको चाहिँ अल्फ भनेको चाहिँ 1000 है, 1000लाई चाहिँ अरबी भाषामा अल्फ भन्छ। त्यस्तै तपाईँको 1500 छ भन्नु पर्यो भने रातिब अल्फ खाम्सा मिया, अल्फ खाम्सा मिया भन्छ, अल्फ भनेको 1000, खाम्सा मिया भनेको चाहिँ 500, अनि अल्फ 1000 र 500 चाहिँ कति भयो 1500 भयो। त्यसरी अल्फ खाम्सा मिया भने चाहिँ 1500 छ भनेको। मानौ हजुरको स्यालेरी 2000 छ भने रातिब अल्फेन है, रातिब अल्फेन, अल्फेन भनेको चाहिँ अल्फ भन्छ 1000लाई, 2000लाई भन्छ अल्फेन। त्यस्तै गरी कति घन्टा काम गर्छौ भन्नलाई कमसा सुगुल है, कमसा सुगुल भने चाहिँ कति घन्टा काम गर्छ, कम भनेको कति, साह भनेको चाहिँ घन्टा है, सुगुल भनेको चाहिँ काम भयो। अनि मानौ तपाईँ 8 घन्टा काम गर्छ, आना तमनिया साह, 8 घन्टालाई चाहिँ 8लाई चाहिँ तमनिया भन्छ है, अनि साह भनेको चाहिँ घन्टा, 8 घन्टा काम गर्छु भनेको। त्यस्तै 10 घन्टा काम गर्छु भनेर चाहिँ असरा साह, असरा भनेको चाहिँ 10 है, 10लाई असरा भन्छ अरबी भाषामा, साह भनेको घन्टा, असरा साह है। अनि 12 घन्टा काम गर्नुहुन्छ भने इत्नासर साह, 12 घन्टा है, 12लाई भन्छ इत्नासर, इत्नासर साह है। अनि 16 घन्टा भन्नु पर्यो भने सित्तासर साह, है, सित्तासर सा भन्छ 16 घन्टालाई। त्यसै गरी आज म खुसी छु भन्नु पर्यो भने आलियम आना सैद है। आलियम भनेको आज, आना भनेको म, सैद भनेको खुसी, म खुसी छु भन्नलाई आलियम आना सैद, अथवा म खुसी मात्रै छु भन्नु पर्यो भने आना सैद है। आना सैद भन्यो भने म खुसी छु भनेको। मानौँ म खुसी छैन भन्नु पर्यो भने आना मु सैद है। आना मु सैद, मु सैद भनेको चाहिँ म खुसी छैन। अब सैदलाई एउटा अगाडि म लगाइदियो भने छैन भन्ने हुन्छ है। म भनेको चाहिँ म, मा, ला भनेको चाहिँ छैन होइन भन्ने पर्छ है। म, मा, ला भन्ने चाहिँ माफी भन्ने चाहिँ म होइन छैन भन्ने शब्द बुझाउँछ है। यस्तै आना मु सैद भनेको चाहिँ म खुसी छैन। मानिलिउँ मेरो दिमाग खराब छ भन्नलाई चाहिँ मानव कोही बेला टेन्सन हुन्छ होइन, तनाव हुन्छ, त्यो बेलाको लागि चाहिँ आना मुख खरबान भन्छ है। मेरो दिमाग खराब छ आज नकर है, आना मुख खरबान भने चाहिँ मलाई टेन्सन भइरहेछ, दिमाग खराब भइरहेछ, आना मुख खरबान भन्छ है अरबी भाषामा। त्यस्तै तिम्रो दिमाग खराब छ भन्नु पर्यो भने चाहिँ इन्त मुख खरबान है। इन्त भनेको तिम्रो, तिमी है, तिम्रो मुख दिमाग खराब छ भन्नलाई चाहिँ इन्त मुख खरबान भन्छ। मानौ तपाईँ रिसाउनु भएको छ भने म रिसाएको छु भन्नलाई अरबी भाषामा आना जालान है। आना जालान, आना जालान भनेपछि ऊ अलिक सतर्क हुन्छ है। तपाईँको मान्छे म रिसाएको छु भनेपछि अलिक सतर्क हुन्छ, आना जलान भन्छ म रिसाएको छु भन्नलाई। तर म रिसाएको छैन भन्नाले चाहिँ आना मो जलान, म होइन, म भन्ने शब्द चाहिँ छैन भन्ने जनाउँछ है। आना मो जलन भनेको चाहिँ म रिसाएको छैन। त्यस्तै मानौ म बिरामी छु भन्नु पर्यो भने आलियम आना मरिद है। आलियम आना मरिद, आलियम भनेको चाहिँ आज, आलियम भनेको आज, आना मरिद भनेको चाहिँ म बिरामी छु, बिरामीलाई अरबी भाषामा मरिद भन्छ है। आलियम आना माइजी भनेको चाहिँ आज म आउँदिनँ, म आज आउँदिनँ भन्नलाई आलियम आना माइजी, आलियम आना माइजी, म आज आउँदिनँ। मानौ म बिजी छु भन्नलाई भन्नु पर्यो भने आना मसगुल है, आना मसगुल भनिन्छ म बिजी छु भन्नलाई। त्यस्तै तिमी कहिले आउने भन्नु पर्यो भने भन्छ, कसैले कहिले आउने भनेर सोध्यो भने मिता इजी इन्ता, तिमी कहिले आउने, मिता इजी इन्ता, मिता भनेको कहिले, इजी भनेको आउने, इन्ता भनेको तिमी, मिता इजी इन्ता भनेको चाहिँ तिमी कहिले आउने। म आज आउँछु भन्नलाई आना आलियम इजी, आजलाई आलियम भन्छ है, आना आलियम इजी। मानौ म भोलि आउँछु भन्नु पर्यो भने आना बुक्रा इजी है, बुक्रा भन्छ भोलिलाई, आना बुक्रा इजी, म भोलि आउँछु। अथवा आना बाचर इजी, बाचर पनि भन्छ अरबी भाषा है, भोलिलाई बाचर पनि भन्छ। त्यस्तै गरी म पर्सि आउँछु भन्नु पर्यो भने आना बाद बुक्रा इजी, आना बाद बुक्रा इजी, बाद बुक्रा भनेको चाहिँ पर्सि है, भोलिलाई बुक्रा मात्रै भन्छ, पर्सिलाई भोलिको भन्दा अर्को दिनलाई चाहिँ बाद बुक्रा, पर्सिलाई बाद बुक्रा इजी भनेको चाहिँ म पर्सि आउँछु भनेको। त्यस्तै म एकछिन पछि आउँछु भन्नलाई आना बाद सोया इजी, बाद सोया भने एकछिन पछि भन्नु भन्नाले चाहिँ बाद सोया इजी, म एकछिन पछि आउँछु। त्यस्तै म पछि आउँछु भन्नलाई आना इजी बादेन, बादेन, आना इजी बादेन भनेको चाहिँ म पछि आउँछु है। म आज जान्छु भन्नु पर्यो भने चाहिँ आना आलियम रो, आना आलियम रो, आना भने म, आलियम भनेको आज, रो भनेको जान्छु, जानुलाई चाहिँ रो भन्छ है। म मान्छे मात्रै। अब म भोलि जान्छु भन्नु पर्यो भने चाहिँ आना बुक्रा रो, आना बुक्रा रो, बुक्रा भने भोलि, रो भनेको जान्छु है। जस्तै म पर्सि जान्छु भन्नु पर्यो भने आना बाद बुक्रा रो, आना बाद बुक्रा रो भने चाहिँ पर्सि जान्छु। त्यस्तै गरी म हिजै गएँ भने चाहिँ आना एमसी हाम्स, आना एमसी हाम्स, म गइसकेको छु र चाहिँ एमसी भन्छ है। म हिजै गइसकेँ भने चाहिँ आना एमसी हाम्स, हाम्स भनेको हिजो है, हाम्स भनेको हिजो, एमसी भनेको गइसकेँ, आना भनेको म। जस्तै म अस्ति गएँ भनेको चाहिँ आना एमसी गब्बल हाम्स है। तपाईँको हिजो अस्ति, हिजो छाडी अस्तिको दिनलाई चाहिँ गब्बल हाम्स, गब्बल भने चाहिँ पहिला है, हिजोभन्दा पहिला भनेको चाहिँ गब्बल हाम्स भनेको चाहिँ हिजोभन्दा पहिला भनेको चाहिँ हाम्रो नेपाली भाषामा अस्ति हुन्छ है। हिजो छाडी अस्ति दिनलाई चाहिँ अरबी भाषामा गब्बल हाम्स भन्छ। त्यस्तै म अस्ति गएँ भन्नलाई आना एमसी गब्बल हाम्स है। साथीहरू यसरी अरबी भाषामा चाहिँ प्र्याक्टिस गर्नुहोला। हजुरहरूले दुई चारपल्ट यो भिडियो हेरिदिनु भयो भने हजुरहरूलाई चाहिँ सम्झन धेरै सजिलो हुन्छ। अरू अरू भिडियो नि हेर्दै गर्नु होला है। मेरो भिडियो कन्टिन्यू आइरहनेछ। हजुरहरू पनि मैले जाने जति अरबी भाषा सिकाउने छु, हजुरहरू पनि सिक्ने प्रयास गर्नुहोला। धन्यवाद। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।